छ। नेपाल सरकारले सामाजिक सञ्जाल प्लेटफर्ममाथि कडाइ गरेमा सरकारी अधिकारीलाई अमेरिकाले भिसा नदिने सम्भावना देखिएको छ। त्यति बेला अमेरिकाले सामाजिक सञ्जाल नियमन गर्ने वा बन्द गर्ने प्रयासमा संलग्न विदेशी अधिकारीलाई प्रवेश नदिने नीति लिएको बारे जानकारी दिएको छ। भनेपछि नेपालका अधिकारीले, सरकारी अधिकारीले यो निर्णय फेसबुक युट्युब बन्द गर्ने निर्णय गर्यो भने प्रधानमन्त्री सहित मन्त्रीहरूलाई पनि अमेरिकाले भिजा नदिने अवस्था पनि आउन सक्छ, हैन?
सक्छ। त्यो त अलि अगाडि तपाईँले देख्नुभयो नि, त्यो चार्ज लगाएको चाहिँ हो कि होइन मानव तस्करी भनेर।
हो,
होइन, अर्को अब त्यो त बुढाबुढीको प्रमाणित त केही छैन, अझै पनि केही भएको छैन, तर त भिसा त रद्द गरिदियो।
होइन, तीर्थराज भट्टराई त्यो हो, विदेश भिसा प्रकरण अध्यागमन कार्यालयको प्रमुख सहसचिव, तर अमेरिकाले भिजा प्रतिबन्ध गरिदियो। हो,
र अब यो त हुनसक्छ, सबैको भिसा एक लटमै रद्द हुनसक्छ। त्यो मात्र होइन, प्रतिबन्ध पनि लाग्न सक्छ, अरू स्याङ्सन पनि लाग्न सक्छ।
ए हो,
अहिले हामीलाई के भन्न सक्दैनौँ भने यो
आर्थिक प्रतिबन्ध लाउन सक्छ है।
तपाईँ अब रेमिटेन्स पैसाहरू ब्याङ्किङ सिस्टमबाट सबै रेमिटेन्स पैसाहरू आर्थिक प्रतिबन्ध लाग्यो भने त्यहाँ त्यो ब्याङ्क जति सब अमेरिकनसित डिल
भनेपछि केपी ओली अमेरिका जान नपाउन सक्छन् यही कारण,
के अलिक कुरा भने कोही पनि
कोही पनि, ए नेपालकै नागरिक पनि
त्यो नेपाल अहिले मन्त्रीमण्डल सबै
होइन। अहिले त डिपोर्टको कुराहरू पनि आइरहेको छ, 157 नेपाली अस्ति डिपोर्ट भयो भन्ने कुरा, भारतबाट पनि अहिले त डिपोर्ट गर्ने कुराहरू गरिकालीन रूपमा बसेका नेपालीहरूलाई डिपोर्ट गर्ने कुराहरू आयो।
आज आउँछ, आज
फेरि अहिले त नेपाली र भुटानले चाहिँ होइन भनेर पनि समाचार आइरहेको छ। यो के हो भीम सर, यो पनि यसैको कडी हो र अथवा कसरी
होइन, होइन यस्तो भयो। यो विश्व चाहिँ नि फेरि
नयाँ ढङ्गले दुर्विज्ञ हुँदैछ होइन?
दुर्विग्रह विश्वले सन्तुलन, हिजोको सन्तुलनको काम गर्न छोडेर अब अर्कै तरिकाको नयाँ सन्तुलनमा जाँदैछ।
ए शक्ति ओल्ड अर्डर चाहिँ फरक तरिकाले अगाडि बढ्दैछ।
डिस्टर्ब भएर वर्ल्ड अर्डर एकदम एक्ज्याक्टली वर्ल्ड अर्डर चेन्ज हुँदैछ।
हो
वर्ल्ड अर्डर चेन्ज भएमा नेपाल के भइरहेछ भने नेपाल त भिक्टिम मात्रै हुने हो, यो आफै कुनै प्रयत्न छैन यसको, होइन।
हो हो हो
जस्तो किरा फटेङ्ग्राहरूले आफै केही प्रयत्न गर्दैन नि, बसेछ अब जे अरूले गर्छ त्यही भएर त्यो त अहिले नेपाल गएर नेपालको कुनै मुभै छैन के। तपाईँको मुभ हुने भने त हेर्नु यहाँ डिप्लोमेटिक कुराहरू हुन्छ, जान्छन्। अब यहाँ ट्यारिफको नेपाललाई मतलबै छैन। संसारमा सबभन्दा कम ट्यारिफ अमेरिकाले लगाएको नेपाल पनि हो, एउटा 10%मा छ, केही निर्यातै छैन, के मतलब।
हो हो हो
भारतबाट त अमेरिकामा तपाईँको चाहिँ नि गरिदिएको के भने भारतीय सामान 80% आउँदो रहेछ, अमेरिकन सामान भारतमा 20% पनि नजाँदो रहेछ।
50% पुगिसक्यो है। हो
उसलाई त भारतसित व्यापारै छैन, उसको कमाउने भारतले कमाइरहेछ भन्ने उसको कुरा हो।
हो हो, होइन, भारतबाट निर्यात हुने सामग्रीलाई अलिकति निस्तेज पार्ने प्रयास हो उसको।
उसले ल तिमी जाऊ, अब त्यस होइन कमाइरहेछ तिमीले, मैले त्यो त मेरो सामान किन न भने हो कि, मेरो सामान केही नकिन्ने, तिम्रो सामानमा ट्यारिफ कम गरिदियो भने खौ कमाउने, अनि फेरि हामीले भनेको पनि नमान्ने, उता रुससित कता चिनसित दौडिरहने भने हो नि त उसले।
हो, ए हो, फेरि भारतले 100% कर लगाउँदो रहेछ। फेरि अमेरिकी भन्सारमा भन्नाले अमेरिकी सामानलाई त भारतले फेरि 100% कर लाउँदो रहेछ, त्यसको पनि जवाब हो।
त्यो नेपालमा 300सम्म छ।
ए अनि
तपाईँ गाडी, तपाईँले चढेको गाडी के भारतीय सामान हामी 200% तिर्छौँ, जापानी सामान 200%, भारत सामान 100%।
ए अनि
मोटरसाइकल कति भयो त्यहाँ 1.5 लाखको मोटरसाइकल यहाँ 5 लाख।
यो सरकारले होइन उसले हो र लिने कर?
नेपालीले लगाएको नि ट्यारिफ, त्यो ट्यारिफ इन्डियाले पनि गरिदियो भने के हुन्छ भोलि?
हो हो, ए
इन्डियाले नेपालको सामानमा 100% लगाइदियो भने के भयो? तपाईँ यो त कस्तो हुँदै भयो भने अमेरिकाले गर्यो भनेर अहिले तपाईँ चुप लागेको हो, सबैले त्यही गर्नेवाला छ। त्यस कारण अमेरिकासित के भन्छ, म तिम्रो सामानमा जिरो ट्यारिफ लगाउँछु भनेर इन्डियाले भन्दा पनि अमेरिकाले ढिला भयो भन्यो नि त, इन्डियाले भन्यो नि भन्न त, ल अमेरिकन सामानमा हामीले ट्यारिफै लगाउँदैनौँ, यो मेरो हामीलाई ट्यारिफ हिजोकै 20-25%मा राखिदेऊ भन्दाखेरि पनि अमेरिका बोलिरहेको छैन कि।
हो हो हो
कारण चाहिँ अब त्यस्तो युरोपले अब म ट्यारिफै लाउनु भने अमेरिकालाई के भने त्यो बिजनेसहरू सबै जुन बिजनेस छ नि, बिजनेस छ नि अमेरिकासित टाई नभएको बिजनेसै छैन कि कसैको पनि।
हो
यो तपाईँले सोसियल मिडिया भन्नुभएको छ नि, सबै अमेरिकन हो भन्नु बुझ्नुहोस्।
हो
विभिन्न फेसबुक स्ट्याटसहरू लेखिरहेको पनि त्यहाँ भोलिदेखि फेसबुक बन्द भएपछि स्ट्याटस उनीहरूको पनि आउँदैन नि त।
हो हो
सबभन्दा धेरै स्ट्याटस र भोट चाहिएको नेतालाई हो, हेर्नु हामीलाई भोट चड्काइ चाहिएको छ
हो, ए तर सामाजिक सञ्जालले गरिब दिनदेखि कत्रो सेवा भइरहेको थियो होइन, समाजसेवा सहयोग उठाएको थियो।
होइन। त्यो त त्यो केही दिन अब मैले भने नेपाललाई केही गर्नु छ र यसले केही नोक्सानी हानि भन्ने हुन्छ, सुतेर बसेर भुँडी पल्टाएर बस्नेलाई कि जेसुकै होस् न देश
ए यिनीहरू त नागरिकप्रति न देशप्रति जिम्मेवार छन्।
यो केही चार्जै छैन। त्यो तपाईँ भएको भए यस्तो व्यवहार गर्दैन कि, लगभग तपाईँको के मनोरोगी भइसकेका छन् कि सबै। त्यस कारण तपाईँले लेख्दाखेरि पनि तपाईँ प्रतिक्रिया हेर्नुभयो भने यदि त्यहाँका मान्छेहरूले आफूलाई घाटा भइरहेछ, आफूलाई पेलिरहेछ, उसले अब त्यसैको बारेमा लेखेको छ, अझै चाहिँ नि उही विरोध गर्दै हिँडिरहेछ क्या, तिम्रो घर आगो लगाइदियो भनेर हामीले लेखाएको छौँ, अनि उही आएर मेरो घर किन आगो लगाइदिएको भनेर मलाई गाली गरिरहेको छ। मैले भने तिम्रो घर आगो लाग्यो, मलाई गाली गरेर देख्यो भने त कति साइकोप्याथ भइसक्यो कि। यो साइकोप्याथ भने तपाईँले यहाँ के बिहेभ गर्छ, कतिखेर के भन्छ, कहाँ के बोल्छ, के यो तपाईँ प्रेडिक्टिभ भएन।
कुनै टुङ्गो हुँदैन।
यस कारण के हो भने यस कारण विदेशीले त्यसलाई हेरिरहेछ नि, राजदूतावासले हेरिरहेछ नि, होइन। तपाईँ कानुन ल्याऊ है, भनेको नि कानुन बनाउनुमा हतार गर्नु पऱ्यो के पहिला, यो बन्द लगाउँछु भनेर हतार गर्नेको पछाडि षड्यन्त्र पनि हुनसक्छ, अन्तर्राष्ट्रिय दबाबहरू, अन्तर्राष्ट्रिय होइन अहिले लबी ग्रुप छ होइन, तपाईँ देख्नु होला को को पछि पोलराइज हुँदैछ, तपाईँ कसको के कसको दबाबमा को परिरहेको हुन्छ
हो सरकार हो हो ए हो, उनीहरूले सरकारै ढल्न सक्ने अवस्था पनि आउन सक्छ यही कारण।
भन्न सकिन्न, भन्न सकिन्न होइन। किनभने तपाईँको यो अहिले अलिकति यो
फेसबुक युट्युब बन्द हुने अवस्था भयो भने केपी ओली नेतृत्वको सरकार ढल्छ।
होइन कुनै पनि कहीँको पनि जस्तो बलियो छैनौँ त हामी, कसैको नेतृत्व म ढल्छु कि ढल्दैन भन्ने कुरा भएन। सरकार ढल्न त सांसदले नै ढाल्नु पऱ्यो, अर्को बाहिरबाट ढाल्ने हो र सांसदले नमान्नु पऱ्यो। तर त्यो त्यो त्यो
होइन, विद्रोह त हुन सक्छ नि, सडकमा युवा युवतीहरू विद्रोह हुन सक्छ। अर्को कुरा यही सेक्टरबाट धेरै लाभान्वितहरू, कम्पनीहरू, बिजनेस प्लेटफर्महरू पनि यहीबाट विज्ञापन गरेर आफ्नो ग्राहकहरू तानिरहेका थिए।
अब मैले हो
उनीहरू मल्टिनेसनल कम्पनीहरू यही मार्फत अगाडि बढेका थिए। अनि यो बन्द हुँदा त बाटो नै बन्द भयो जस्तो, राजमार्ग नै बन्द भयो जस्तो भयो नि सवारी साधनका लागिदेखि।
त्यही भनेको सोसियल मिडिया र इन्टरनेट भनेको जिस्किने ठाउँ होइन हो, जिस्किया।
राजमार्ग हो एउटा यातायातको लागि जस्तै
तर तपाईँ घरमा केले खाना पकाउनुहुन्छ, कुन कुन इन्धन के हो, केले ग्यास बन्द गरिदिउँ, ग्यास बन्द नहुँदा पनि त खाना त पकाएको थियो होला
हो, ग्यास हो, ग्यास हो। होइन, अहिले त सिटी पनि राति, त्यो सिटी पनि नबजाउनु, राति अबेरसम्म खाना पकाउँदा सिटी नलगाउनु भन्यो, ध्वनि प्रदूषण हुँदैछ भन्ने कुरा आयो सरकारले। प्रहरीले त्यो ढङ्गले सूचना गरे, फोनमा ठुलो स्वरले कुरा नगर्नु रे। अहिले तपाईँसँग संवाद गर्दा पनि म चर्किनु हुँदैन होला, यो अन्तर्वार्ता पनि ठुलो स्वर भयो भनेर ध्वनि प्रदूषण भयो भन्न सक्छ सरकार। गेट लगाउँदा पनि आवाज ननिकाल्नु, फोनमा पनि ठुलो स्वरले नकराउनु, विशेष गरी भोइसमै भन्नाले मेसेजमै कुरा गर्नु, टाइप गरेर कुरा गर्नु नै, फोनमा पनि ठुल्ठुलो स्वरले नगर्नु, ध्वनि प्रदूषण। यो सरकार कहाँतिर जाँदैछ?
होइन। यस्तो भयो।
नेपाल प्रहरीले हेर्नुहोस् त।
ए सुन्नुहोस्, अब यो सुन्ने थाहा छ, अब मान्छे अलिकति हाँस्छन् पनि होइन।
हो
हामी कहाँ छौँ, कुन धरातलमा छौँ भन्ने नबुझिकन आदर्श आदर्श अरूहरूले के के गर्छ, अरूले घोडा चढ्यो भने खाँबो चढ्न लागेको मात्रै कुरा हो के।
हो हो
हामीले यसलाई समाज परिवर्तन, कल्चर परिवर्तन, स्वभाव परिवर्तन, कि मैले जे व्यवहार गर्दा पनि मेरो अर्कोलाई नोक्सान नपर, हानि नोक्सानी नहोस्, बाधा नपरोस् भनेर त हरेक मान्छे नागरिक सजग हुनु पऱ्यो।
हो हो हो
त्यो हदमा त्यो सूचनाहरूको कुराहरू गलत होइन।
हो
तर अब तपाईँले यो बेलामा होइन कैयौँ समस्या छ कि देशमा, यो बेलामा प्रहरीबाट त्यो सूचना आउने भने प्रहरीको सूचनाको सङ्केत अर्कै जान्छ के।
हो ए भन्नाले निरन्तर
यो अब अर्कोले गरे सामाजिक कल्याण मन्त्रालयले अथवा अरू कुनै अरूले होइन, शान्ति मन्त्रालय अरू केही छ होइन,
शान्ति मन्त्रालयले हुन त मन्त्रालय शान्ति तथा पुनर्निर्माण मन्त्रालय अहिले छैन,
छैन, अरू कुनै पनि किसिमले गर्ने समाज कल्याण मन्त्रालय छ होइन, हुन्छ।
अझ सूचना तथा सञ्चार मन्त्रालयले पनि
सूचना सञ्चार मन्त्रालयले गर्दाखेरि के हुन्छ भने यसले चाहिँ मान्छेको बिहेभियर कल्चरहरू फेर्ने, त्यो भनेको कुरा कुनै नभएको कुरा डेभलप कन्ट्रीमा यही नै हो।
ए
तपाईँ सुई गरे पनि छिमेकीलाई पऱ्यो भने कम्प्लेन गरे पनि तपाईँलाई रोक्छ होइन, त्यो पनि हो।
ए ए ए भन्नाले सिटी बजाउन पनि खानाको सिटी पनि बजाउन पाइँदैन।
कुकुर अब योबाट होइन, तपाईँको छिमेकीको कुकुर भोक्यो भनेर त्यहाँ मुद्दा हालिदिएर उसलाई चाहिँ नि लगेर थुनेको पनि छ।
ए भने सबै समाज यो प्र्याक्टिसै हुन्छ होइन?
छिमेकी त्यो छिमेकीले कुकुर त भुक्छ, सबै समाज कुकुर भुक्यो छिमेकीमा, एउटाले कुखुरा बास्यो भनेर हालिदियो मुद्दा, डिस्टर्ब भयो त उसलाई भयो नि। राति सुतिरहेको छ कुकुर भुक्दै डिस्टर्ब, निद्रा जाग्यो भने डिस्टर्ब भएन।
होइन, खाना पनि पकाउन नपाइने त, सिटी पनि बजाउन नहुने त,
खाना पाउनु भयो ग्यास अब तपाईँको कुकरमा नपकाउनु, राइस कुकरमा पकाउनुहोस्, इन्डक्सनमा पकाउनु, अब त्यो भेसल छ नि त्यो त्यसमा नपकाउनु भयो अब त, त्यसमा पकाएर सिटी लगाएर त थाहा हुन्छ पाक्यो कि पाकेन
के हो यो होइन?
होइन। यो मैले के भने कुन टाइममा कुरा भयो भने हरेक कुराको समय हुन्छ कि, हरेक कुराको समय सुन्नु न, हरेक कुराको समय हुन्छ।
होइन सर, फेरि म अलिकति तपाईँलाई अलिकति अघि कुरा जोड्छु।
समय बलवान भएको बेलामा गर्ने हो, समय कमजोर भएको बेलामा यो गर्दाखेरि यसले राम्रो कुराको पनि प्रतिक्रिया नराम्रो हुन्छ। यति कुरा केही भएको छैन।
ए त्यही चाहिँ हो होइन? होइन, म फेरि अघि मन्त्री परिषदको कुरा जोड्छु। तपाईँलाई के लाग्छ यो सरकारले फेसबुक युट्युब बन्द गर्ने हिम्मत गर्ला, त्यो निर्णय गर्ला आज बेलुकीसम्म, बिहिबार बेलुकासम्म?
होइन, गर्न योभन्दा अघिल्लो सरकार बेलामा पनि टिकटक बन्द गरेको हो होइन। त्यस कारण टिकटक मात्रै बन्द गर्दाखेरि के बन्द गर्नु त सकिहाल्यो नि।
भन्नाले बन्द गर्न सक्छ यो सरकारले, त्यो परिणाम कस्तो आउँछ त्यो भयो भने तपाईँलाई?
अब त्यो बिजनेसै डामाडोल हुन्छ। अब के गर्ने तपाईँले, हामीले यहाँ तपाईँलाई लागेला मैले लेख्ने मेरो कुरा भडास भन्नेलाई मात्र युज गर्यो, यो त मल्टी बिलियन डलर ट्रिलियन डलरको बिजनेस हो नि हाम्रो लागि चाहिँ।
हो, ट्रिलियन हो
कहाँ त्यो चाहिँ नि यो लेखेर लेखेर यहाँ सरकारले दिने नदिने भन्ने बिजनेस सरकारले स्थापना गरेको चिज पनि होइन। के चिन जस्तो सबै प्यारल आफै गरेको सक्नु पऱ्यो, आफ्नै सर्भर राख्नु पऱ्यो, आफ्नै गरेर सारा ब्राउजरदेखि सबै विदेशी छ, सारा डेटा बाहिरको छ।
हो
त के छ यहाँ र यसले रोकेर रोकियो भने यो वेबसाइट रोक्ने त हो नि।
त्यही पनि भिपिएन के केबाट चलाउला नि।
गरिहाल्छ त्यो। तपाईँ यो
भन्नाले सरकारले आफ्नो खुट्टामा आफै पन्चर हान्दैछ, आर्थिक रूपमा त्यत्रो फाइदा भइरहेछ, राजस्व उठिरहेछ।
मुख्य कुरा होइन, म त्यो तरिका मिलेन, ठिक छ दर्ता गरौँ, कानुन बनाएर गरौँ भने तरिका मिलेन कि अर्को तरिका नमिलेपछि अर्कोले मान्दैन कि तपाईँ मात्र हो र, दास त रैती त होइन नि त कम्पनीहरू कसैको, किन गर्छ भने तपाईँलाई त के भन्नु छ, कानुन बनाऊ भनेर दह्रो कानुन बनाऊ, कानुन पनि उनीहरूलाई पनि विश्वास लाग्नु पऱ्यो कि नेपालमा काम गर्दा सुरक्षित छ भन्ने, त्यो छैन त अहिलेसम्म।
हो ओहो
तपाईँ देखिरहेको कुनै पनि आइटीवालालाई कुरा गर्नु न गएर सरकारले भन्दैमा हुँदैन सर।
होइन, तर बन्द भए पनि
यो राज्य चलाउनु, राज्य भनेको सरकार मात्र होइन कि, राज्य भनेको सबै हो नि, सबै हो, केही कुरा होइन।
हो समग्र अङ्ग हो त्यो त। होइन, त्यो फेसबुक युट्युबै बन्द हुने अवस्था आयो भने यहाँबाट धेरै एक ढङ्गले तपाईँले भन्दा दसौँ हजार नागरिकहरू स्वरोजगार भएका छन् यही लाखौँ, दसौँ हजार मात्रै लाखौँ।
लाखौँ लाखौँ लाखौँ
अनि विभिन्न कम्पनीले यसै मार्फत, जस्तो गार्मेन्ट फ्याक्ट्रीहरूले पनि, अरू अरू विभिन्न व्यवसायहरूले पनि यही मार्फत विज्ञापन गरेर ग्राहक तानिरहेका छन् होइन, भन्नाले कम्पनी चलाइरहेका छन्।
धेरै विज्ञापन हो।
त्यही हिसाबले सडकमै आन्दोलन हुने अवस्था पनि आउन सक्छ।
तपाईँ अनलाइन बिजनेस
तपाईँले देख्नु
सक्छ, पोलिटिकल एजेन्डा भइहाल्छ नि, सक्छ, पोलिटिकल एजेन्डा भइहाल्छ नि
आन्दोलनै हुनसक्छ। हो अनि
होइन। किनभने तपाईँको योमा धेरै कुराको चाहिँ नि तपाईँले अहिले सरकारसित राज्यका व्यवहारहरूसित काम गराइसित जनता त खुसी छैन, आक्रोशितै छन्, विभिन्न अभिव्यक्ति पनि दिइरहेछन् सडकमा, विभिन्न बेलामा कहीँ शिक्षक आन्दोलन चलिरहेछ, कहिले अहिले फेरि गोविन्द केसी भए के आन्दोलनमा अब हडताल चलिरहेछ सडकमा, अहिले मन नलाउँदा दिनदिनै एउटा हुन्छ, कहिले उखुवाला गर्छ के गर्छ। तपाईँ यसमा थप्ने हो कि यो भन्नु भएन, तर चरु होम्या जस्तो हो कि आगो बलिरहेछ तपाईँ चरु होम्दै हुनुहुन्छ कि, बरु यही हो यो टाइम राइट टाइम चाहिँ नि होइन।
हो हो
तर त्यो हाम्रो खाँचो साँचो कुरा होइन, हामीले लेख्ने नलेख्नेको केही मतलब छैन। हेर्नुहोस् के लाग्यो होला मान्छेलाई, आलोचना गरे के गरे केही दिन भए पनि राहत हुन्छ।
हो
त्यो झन् मौन आलोचना खतरनाक हुन्छ, अभिव्यक्त आलोचना त्यही डिफ्युज गर्छ।
हो।
तपाईँले त्यसमा शान्तिपूर्ण आन्दोलन कहाँ हुन्छ भने जहाँ अभिव्यक्ति स्वतन्त्रता हुन्छ। अभिव्यक्ति स्वतन्त्रता भनेको बोल्ने मात्र होइन, बोल्नेमा
तपाईँले अघि सङ्केत गर्नुभएको छ, त्यसो भए फेसबुक युट्युब बन्द हुँदाखेरि त्यसको परिणाम मानव आन्दोलन भयो नि, यो सरकार त्यसको कारण पनि जान सक्छ होइन, फालिन पनि सक्छ।
होइन, त्यो त सक्छ पनि नसक्छ, यो कारण होइन कि अब त भित्र पार्टीभित्र त्यो द्वन्द्व चलेन नचल्दासम्म केही हुन्न नि।
हो, काङ्ग्रेस फेरि देशको सबैभन्दा ठुलो प्रजातान्त्रिक पार्टी, उसले पनि त यसको विरुद्धमा।
यो सरकार यो अब होइन पार्टीभित्र पनि त अब बहस गर्नु पऱ्यो नि त। ल एमालेभित्र त कोही बोल्दै बोल्दैन भइहाल्यो, अरू बोल्दैन, प्रतिपक्षी छैन
हो हो, त्यही त। हेर्नु, भोलि विधान महाधिवेशन हुन्छ एमालेको, अब भदौ 21 र 22 गतिबाट, पर्सिबाट होला सायद, भदौ 20 भने चाहिँ भोलि, भोलि के बार, शुक्रबार र शनिबार।
है त,
अब त्यहाँ फरक मत उठाउने कुराहरू आइरहेको छ, त्यो भनेपछि त्यहाँ पनि त उठ्ला यो विषय त है।
अनि सबै ठाउँमा उठ्छ। अब त्यो पछि निर्णय कसको हुन्छ त्यो अनुसारको हुन्छ, यससित खासै अलि पछि असर गर्छ। मैले के भनेको भने तपाईँ हामीले समस्याहरूको समाधान गर्दै जाँदा होइन बाँकी समस्याको समाधान हुन्छ, समस्याको समाधान हुँदैन, समस्या थप्दै थप्दै जाँदाखेरि राज्यमा देशमा समस्या हुन्छ। त्यो कसैलाई कुनै कुनै सरकारलाई पर्ने नपर्ने देशलाई पर्छ के।
हो
यहाँ हामीलाई यो सरकार ढल्नु अर्को बन्नुसित खासै महत्त्व कुरा भएन। महत्त्व कुरा यहाँको बिजनेस ढल्यो भने, एकचोटि विश्वसनीयता गुम्यो भने होइन फेरि त्यो पुनर्स्थापित हुँदैन के, मान्छे मरे जस्तै हुन्छ।
हो
हेर्नुहोस् जन्मिन्न नि मरेपछि फेरि आउँदैन नि, त्यो हुन्छ।
हो हो हो
एकचोटि बिजनेस क्लाइमेट खत्तम भयो भने त्यो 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 इरिकभरेबलै हुन्छ के। त्यो टिकटकबाट यहाँ टिकटक काम गर्नेहरूले सबैले भन्छ धेरै कुराको नोक्सान पर्मानेन्ट ड्यामेज भइसक्यो, कोही आउनेवालै छैन। त्यो त्यहाँ देखिसक्यो हामी लक्षण, त्यहाँको के अरे त्यो प्रभाव भने अब यो यहाँ बेरोजगारी छ,
हो हो असर भनौँ न, प्रभाव भन्दा हो।
खाने छैन, पैसा छैन, यहाँ तपाईँको घर घरमा अनलाइन बिजनेस गरेका छन्। अहिले एउटा गएर घरमा बोलाएर तपाईँले यहाँ आइरहेको छ, यत्रो साइकलहरू जुन भेन्डरहरू छन् होइन, देख्नु भएन कति छ तपाईँको। अब सबै त्यहीबाट छ। यो चाहिँ तुरुन्तै ल मानिलिनुहोस् 15 दिनलाई रोक्यो भने पनि अर्को नोक्सान भइसक्छ कि, त्यो रिकभर हुनेवालै छैन। 15 दिन खुल्ला फेरि वार्ता होला, आउलान् पनि, त्यो एकछिन बिर्स्यौँ। तर यो जुन बाधा अड्किन्छ नि, केही दिन लाग्छ नि रिकभर हुन, त्योमा नै अरबौँ नोक्सान भइसक्छ, माहौल क्लाइमेट खत्तम भइसक्छ। विदेशी लगानीको त लगभग सकिन्छ नि, अब आउँदै आउँदैन कोही पनि।
होइन, अब अमेरिकाको हजुर
विदेशी लगानी भनेको डिजिटलमै आउने हो होइन, डिजिटलमै आउने, एआईमा हामी गर्नुपर्छ, एआईमा हामी लगानी नेपालीले सक्ने पनि होइन, विज्ञ पनि आउनुपर्छ। यो कारण गर्दा यो सबैमा धेरै उत्ताउलो हुनु हुँदैन भन्ने राज्यको लागि। अब सरकारले आफ्नो कुरा गरोस्, हामीलाई सरकार गिर्नु र नगिर्नुसित खासै देशको उसलाई चाहिँ मतलब भएन।
होइन, जस्तो अमेरिकी यहाँनिर जस्तो अमेरिकी स्टेट डिपार्टमेन्टले 28 मे 2025 मा एउटा वक्तव्य जारी गरेको थियो, त्यो अनुसार चाहिँ अहिले शिलापत्रमा आएको छ, नेपाल सरकारले सामाजिक सञ्जाल प्लेटफर्ममा कडाइ गरेमा सरकारी अधिकारीलाई अमेरिकाले भिसा नदिने सम्भावना देखिएको छ। त्यति बेला अमेरिकाले सामाजिक सञ्जाल नियमन गर्ने वा बन्द गर्ने प्रयासमा संलग्न विदेशी अधिकारीलाई प्रवेश नदिने नीति लिएको बारे जानकारी दिएको छ। भनेपछि नेपालका अधिकारीलाई, सरकारी अधिकारीलाई यो निर्णय फेसबुक युट्युब बन्द गर्ने निर्णय गर्यो भने प्रधानमन्त्री सहित मन्त्रीहरूलाई पनि अमेरिकाले भिजा नदिने अवस्था पनि आउन सक्छ हैन?
सक्छ। त्यो त अलि अगाडि तपाईँले देख्नुभयो नि त्यो चार्ज लगाएको चाहिँ हो कि होइन मानव तस्करी भनेर होइन अर्को अब त्यो त बुढाबुढीको प्रमाणित त केही छैन, अझै पनि केही भएको छैन, तर त भिसा त रद्द गरिदियो।
हो, होइन, तीर्थराज भट्टराई त्यो हो, भिजिट भिसा प्रकरण अध्यगमन कार्यालयको प्रमुख सहसचिव, तर अमेरिकाले भिजा प्रतिबन्ध गरिदियो। हो,
र अब यो त हुनसक्छ, सबैको भिसा एक लटमै रद्द हुनसक्छ। त्यो मात्र होइन, प्रतिबन्ध पनि लाग्न सक्छ, अरू स्याङ्सन पनि लाग्न सक्छ।
ए ए हो,
अहिले हामीलाई के भन्न सक्दैनौँ भने यो
आर्थिक प्रतिबन्ध लाउन सक्छ है।
तपाईँ अब रेमिटेन्स पैसाहरू ब्याङ्किङ सिस्टमबाट सबै रेमिटेन्स पैसाहरू आर्थिक प्रतिबन्ध लगायो भने त्यहाँ त्यो ब्याङ्क जति सब अमेरिकनसित डिल
भनेपछि केपी ओली अमेरिका जान नपाउन सक्छन् यही कारण,
के अलिक कुरा भएन कोही पनि
कोही पनि, ए नेपालकै नागरिक पनि
त्यो नेपाल अहिले मन्त्रीमण्डल सबै
होइन। अहिले त डिपोर्टको कुराहरू पनि आइरहेको छ, 157 नेपाली अस्ति डिपोर्ट भयो भन्ने कुरा, भारतबाट पनि अहिले त डिपोर्ट गर्ने कुराहरू गैरकानुनी रूपमा बसेका नेपालीहरूलाई डिपोर्ट गर्ने कुराहरू आयो।
आज आउँछ, आज आउँछ
फेरि अहिले त नेपाली र भुटानले चाहिँ होइन भनेर पनि समाचार आइरहेको छ। यो के हो भीम सर, यो पनि यसैको कडी हो र अथवा कसरी
होइन यस्तो भयो। यो विश्व चाहिँ नि फेरि
नयाँ ढङ्गले दुर्विज्ञ हुँदैछ होइन?
ध्रुवीकरण, विश्वले सन्तुलन, हिजोको सन्तुलनको काम गर्न छोडेर अब अर्कै तरिकाको नयाँ सन्तुलनमा जाँदैछ, डिस्टर्ब भएर वर्ल्ड अर्डर एकदम एक्ज्याक्टली वर्ल्ड अर्डर चेन्ज हुँदैछ।
ए शक्ति ओल्ड अर्डर चाहिँ फरक तरिकाले अगाडि बढ्दैछ। हो
वर्ल्ड अर्डर चेन्ज भएमा नेपाल के भइरहेछ भने नेपाल त भिक्टिम मात्रै हुने हो, यो आफै कुनै प्रयत्न छैन यसको, होइन।
हो हो हो
जस्तो किरा फटेङ्ग्राहरूले आफै केही प्रयत्न गर्दैन नि, बसेछ अब जे अरूले गर्छ त्यही भएर त्यो तालले नेपाल गएर नेपालको कुनै मुभै छैन के। तपाईँको मुभ हुने भने त हेर्नु यहाँ डिप्लोमेटिक कुराहरू हुन्छ, जान्छन्। अब यहाँ ट्यारिफको नेपाललाई मतलबै छैन। संसारमा सबभन्दा कम ट्यारिफ अमेरिकाले लगाएको नेपाल पनि हो, एउटा 10%मा छ, केही निर्यातै छैन, के मतलब।
हो हो
भारतबाट त अमेरिकामा तपाईँको चाहिँ नि गरिदिएको के भने भारतीय सामान 80% आउँदो रहेछ, अमेरिकन सामान भारतमा 20% पनि नजाँदो रहेछ।
50% पुगिसक्यो है। हो
उसलाई त भारतसित व्यापारै छैन, उसको कमाउने भारतले कमाइरहेछ भन्ने उसको कुरा हो।
हो हो होइन, भारतबाट निर्यात हुने सामग्रीलाई अलिकति निस्तेज पार्ने प्रयास हो उसको।
उसले ल तिमी जाऊ, अब त्यस होइन कमाइरहेछ तिमीले, मैले त्यो त मेरो सामान पनि किन न भने हो कि, मेरो सामान केही नकिन्ने, तिम्रो सामानमा ट्यारिफ कम गरिदियो भने खौ कमाउने, अनि फेरि हामीले भनेको पनि नमान्ने, उता रुससित कता चिनसित दौडिरहने भने हो नि त उसले।
हो ए ए फेरि भारतले 100% कर लगाउँदो रहेछ। फेरि अमेरिकी भन्सारमा भन्नाले अमेरिकी सामानलाई त भारतले फेरि 100% कर लाउँदो रहेछ, त्यसको पनि जवाब हो।
त्यो नेपालमा 300सम्म छ।
ए अनि
तपाईँ गाडी, तपाईँले चढेको गाडी के भारतीय सामान हामी 200% तिर्छौँ, जापानी सामान 200%, भारत सामान 100%।
ए ए अनि
मोटरसाइकल कति भयो त्यहाँ 1.5 लाखको मोटरसाइकल यहाँ 5 लाख।
यो सरकारले होइन उसले हो र लिने कर?
नेपालीले लगाएको नि ट्यारिफ, त्यो ट्यारिफ इन्डियाले पनि गरिदियो भने के हुन्छ भोलि?
हो हो ए
इन्डियाले नेपालको सामानमा 100% लगाइदियो भने के भयो? तपाईँ यो त कस्तो हुँदै भयो भने अमेरिकाले गर्यो भनेर अहिले तपाईँ चुप लागेको हो, सबैले त्यही गर्नेवाला छ। त्यस कारण अमेरिकासित के भन्छ, म तिम्रो सामान म जिरो ट्यारिफ लगाउँछु भनेर इन्डियाले भन्दा पनि अमेरिकाले ढिला भयो भन्यो नि त, इन्डियाले भन्यो नि भन्न त, ल अमेरिकन सामानमा हामीले ट्यारिफै लगाउँदैनौँ, यो मेरो हामीलाई ट्यारिफ हिजोकै 20-25%मा राखिदेऊ भन्दाखेरि पनि अमेरिका बोलिरहेको छैन कि।
हो हो हो
कारण चाहिँ अब त्यस्तो युरोपले अब म ट्यारिफै लाउनु भने अमेरिकालाई के भने त्यो बिजनेसहरू सबै जुन बिजनेस छ नि, बिजनेस छ नि अमेरिकासित टाई नभएको बिजनेसै छैन कि कसैको पनि।
हो
यो तपाईँले सोसियल मिडिया भन्नुभएको छ नि, सबै अमेरिकन हो भन्नु बुझ्नुहोस्।
हो
टिकटक सहित अमेरिकन हो। टिकटकलाई अमेरिकाले हामी किन्छौँ हामी किन्छौँ भनेर लागिरहेको छैन, ब्यान चाहिँ गरेको छैन है, म्याद थपी थपी टिकटक बेच्दैछ अमेरिकालाई।
हो हो हो
60% सेयर हामीलाई चाहियो
हजुर भनिरहेको
टिकटक। टिकटक दुईवटा छ, एउटा चाहिँ नि चाइनिज छ, एउटा चाहिँ नि इन्टरनेसनल छ।
हो।
त्यो इन्टरनेसनल हो, चाइनिज चाइनामा इन्टरनेसनल चल्दैन, चाइनिज चल्छ।
ए
त्यस्तो त्यो हामी गर्न सक्नु पऱ्यो।
ए भन्नाले एउटै कम्पनी एउटै प्लेटफर्मभित्र पनि फरक फरक तरिकाले
दुईवटा, एउटा चाइनिजमा छ, चाइना भयो अरू चल्ने, एउटा चाहिँ भाइ त्यो अर्को जुन यो टिकटक यो
चाइनिज भर्सनमा हो, इन्टरनेसनल भर्जन एउटा भयो, उस चाइनिज भर्जन एउटा चाइना मात्रै चल्ने।
चाइनामा चल्छ, अरू पनि चल्छ, अरू ठाउँमा पनि चल्छ, चल्न त चाइनिज भाषामा पनि चल्छ।
हजुर हजुर
यो हो यही भएको। त्यो चाहिँ इन्टरनेसनल चाहिँ चाइना अमेरिकाले किन्न खोजेको।
हजुर। अब अलिकति विषयान्तर गरौँ। अब यो सामाजिक सञ्जाल विषयमा भरेसम्म हामी कुरौँ, त्यसपछि फेरि तपाईँसँग अर्को एपिसोडमा संवाद गरौँ। जस्तो सर्वोच्च अदालतले चाहिँ अस्ति 17 गते मङ्गलबार सर्वोच्च अदालतले प्रधानमन्त्री केपी शर्मा ओलीको विश्वासको मत सम्बन्धी विवादको मुद्दा पूर्ण सुनवाईका लागि पठाउने आदेश गरेको छ हैन। न्यायाधीश द्वय त्रिप्रसाद श्रेष्ठ र श्रीकान्त पौडेलको संयुक्त इजलासले मुद्दामा विपक्षीको लिखित जवाब पेश भए लगत्तै अन्तिम सुनवाईका लागि पेश गर्ने आदेश गरेको हो। अहिले कान्तिपुर लगायत विभिन्न मिडियामा यो सरकारले दम्ब गर्यो, केपी ओलीले विश्वासको मतै लिएन भन्ने हिसाबले संवैधानिक रूपमा यो सरकारमाथि सङ्कट आइलाग्यो, यो सरकार अवैध भयो भन्ने हिसाबले सञ्चार माध्यममा त्यो विषय त्यो तरिकाले आइरहेछ। अब पूर्ण इजलासमा फुल बेन्चमा पठाउने निर्णय भएको छ संयुक्त इजलासबाट। अब 3 वा 3 भन्दा बढी न्यायाधीशहरूको बेन्चले अब बहुमतका आधारमा अथवा सर्वसम्मत निर्णयका आधारमा आदेश जारी गर्ला अथवा फैसला आउला। कसरी चाहिँ यो सरकार अब प्रधानमन्त्री ओली पदमुक्त हुने अवस्था नै आउन सक्ने सम्भावना बढेर गएको यो हेर्दाखेरि अथवा के हुन्छ? अब 20 गतेसम्म सायद भोलिसम्म मात्रै यसको समय छ क्यारे होइन,
अब न यस्तो भयो, अब 20 दिन पुग्छ, के 15 दिन पुग्छ जवाब दिने।
भोलि नै सरकार ढल्न सक्छ। हजुर, हो
अब भोलि शुक्रबार हो, 15 दिन छ, शनिबार आइतबारसम्म जवाब दिन पाइयो नि त, बिदा परेको भोलि होइन, शनिबार दिनुपर्ने थियो जवाब अन्तिम, त्यस कारण जवाब दिन शनिबार आइतबारसम्म जवाब देला होइन।
हो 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 हजुर।
जवाब आयो भने अनि त्यो जवाब आएको 2 या 3 दिनमा हुन्छ, आउने हप्ता यसको सुनवाई सुरु हुन्छ।
मान्छे यो सरकार जान सक्छ तपाईँले देख्दै
त्यो त मुद्दा त त्यही त हो नि, जान सक्छ कि पनि सक्दैन भने होइन।
होइन? तपाईँले देख्दा ओभरअल देख्दाखेरि यो सरकारले विश्वासमत लिनुपर्ने होइन? केपी ओलीले नागरिक उन्नति पार्टी त विपक्षी बेन्चै बसेको रहेछ भन्ने कुराहरू आइरहेछ अहिले त।
होइन अब होइन, सुन्नु न, दाबी नै त्यही हो नि, त्यो लिनुपर्ने हो, म्यादभित्रै लिनुपर्ने हो, नलिएको कारणले यो काम चलाउ हैसियतमा गइसक्यो। नयाँ सरकार गठनको लागि परमादेश होस् भने हो, अब काम चलाउ हैसियतमा गयो, नयाँ सरकारको पहल गर भनेर जस्तो पहिला भएको थियो नि, अब
ए हो, 28 घन्टे परमादेश दिएको थियो केपी ओली नेतृत्वको सरकारलाई अपदस्थ गरेर शेरबहादुर देउबा नेतृत्वको सबैभन्दा ठुलो पार्टीको नेतृत्व सरकार बनाऊ भनेको थियो।
अहिले चाहिँ त्यसरी हुँदैन, त्यहाँ त्यो हरेकको सही हुँदैन।
हो,
काम चलाउ भएको नयाँ सरकार गयो, यो काम चलाउमा गयो,
राष्ट्रपतिलाई आह्वान गर्न सक्छ, आह्वानको लागि परमादेश दिन सक्छ।
संसदलाई पनि भन्छ, राष्ट्रपति विपक्षी छँदैछ कार्यालय होइन, त्यो हुन पनि सक्छ।
हो हो,
होइन विश्वास मत ल्याऊ छ कि छैन भन्न पनि सक्छ।
भनेपछि यो सरकार त सामाजिक सञ्जाल दर्ता गर्ने नगर्ने अथवा दर्ता हुने नहुने, यसलाई प्रतिबन्ध लाउने बन्द गर्ने विषय र अर्को सर्वोच्च कठघरा दुवैको कठघरामा पुग्यो हुनाले यो सरकार चाहिँ एकदमै जोखिममा पर्यो होइन, उच्च जोखिममा छ यो सरकार।
अनि जो सङ्कटमा त अलि अगाडिदेखि नै हो, यो त कसो पनि थामपुर थामपुर चाहिँ बैशाखी टेकेर हिँडेको त हो होइन, धुन त दुई तिहाई हो, भए पनि सङ्कटमा त जहिले पनि सङ्कटमा छ नि।
हजुर, हो,
तपाईँ हेर्नुभयो भने सङ्कटै सङ्कट छ। अब सङ्कट गहिरिँदैछ, चौडा हुँदैछ, सङ्कट घटेको छैन भन्ने मात्र कुरा हो। सरकार टिक्नु, सरकारमा बस्नु मात्र होइन, पर्फर्मिङ सरकारै भएन नि।
हो,
अनि तपाईँ नयाँ नयाँ सङ्कटहरू आफ्नो व्यवहारले, आफ्नो होइन विदेश भ्रमणले, आफ्नो व्यवहारले, नीतिले नयाँ नयाँ सङ्कटहरू थपिँदै गएको मान्छे हामी बाहिरबाट देख्छौँ। त्यस कारण अदालत पनि एउटा सङ्कट हो होइन।
हजुर। अब
त्यो त नि के छ भने बहुमत थियो नि त।
हो, तर अहङ्कार दम्बले पनि उनले लिएनन् अथवा फ्लोर क्रस हुने डरले पनि नल्याउन सक्छ।
अब अहिले पनि हामी लाएको होइन, यो किन गयो हो, किन गएन त यो कुरा अचम्म भयो कि, किनभने फेरि नेपालमा यो पहिलोचोटि पनि होइन कि प्रचण्डले 4-5 चोटि त लिएको, लिएपछि त त्यो
हो, लिए उनले त। तर यिनले हिजो पहिला नेकपा हुँदा पनि विभाजन हुँदै गर्दाखेरि यिनले लिएनन्, बरु संसद विघटन गरे यिनले।
यस कारण त तपाईँ कहीँ त्यता पो जाँदैछ कि,
ए, त्यो पनि आँट गर्न सक्छ नि होइन?
किन दुईवटा मिल्यो भने त अर्को सरकार त
हिजो पनि उनले संसद विघटन गरेको विषय अदालतले असंवैधानिक भन्दा पनि त्यो सही कदम हो भनेर आज पनि उनी दाबी गरिरहेका हुन्,
त्यो कारणले त हुँदैन, अर्को सरकार बन्न सक्दैन, दुईवटा चाहिँ एक ठाउँ बस्यो भने बन्छ हो।
भन्दैन हो।
यो सरकार अब मान्दैन भने अब तपाईँ जान्छु म दादी भने जान सक्छ।
अब प्रधानमन्त्रीकै चीन भ्रमणको विषयमा बुधबारै उहाँ फर्किनुभयो, सर्वोच्चको यस्तो कुराहरू आए, यो सबै हामीले संवाद गऱ्यौँ। तर तपाईँले अघि संवाद क्रममा वर्ल्ड अर्डर अथवा विश्व मानचित्रको त्यो एक ढङ्गको व्यवस्था चाहिँ विश्वव्यापी व्यवस्था चाहिँ एक ढङ्गले विश्वव्यापी सन्तुलन, विश्वव्यापी शक्ति सन्तुलन चाहिँ एक ढङ्गले नयाँ ढङ्गले अगाडि बढिरहेछ भनिराख्दाखेरि अब प्रधानमन्त्री ओलीले चाहिँ चीन जाँदाखेरि चिनिया प्रधानमन्त्रीसँग भेट भएर लिपुलेखको विषय उठाएको कुराहरू त आयो।
सन्तुलन, शक्ति सन्तुलन
त्यहाँ एमाले जनले फेरि ए सगरमाथाभन्दा अग्लो उचो शिर बनायो नेपालीको भनेर गर्व पनि गरे, जननी जन्मभूमि स्वर्गदेवी गरिसी भनेर पुरै सामाजिक सञ्जाल भित्ता रङ्गाए पनि। र तर अर्को प्रधानमन्त्रीको भ्रमण किन पनि विवादित बन्यो अथवा विवादरहित बन्न सकेन भने त्यो ग्लोबल सेक्युरिटी इनिसिएटिभ, चाइनाको सुरक्षा रणनीति ग्लोबल सेक्युरिटी इनिसिएटिभलाई नेपालले समर्थन जनायो भनेर चिनको विदेश मन्त्रालयको कूटनीतिक नोट मार्फत त्यो बाहिर सार्वजनिक भयो। यद्यपि अहिले फेरि बुधबार बेलुका जसरी प्रधानमन्त्रीको टोली फर्कियो, स्वदेश फर्कियो चीनबाट, त्यहाँ परराष्ट्र सचिव अमृत बहादुर राईले चाहिँ हामीले त्यहाँ समर्थन गरेका छैनौँ, पुरा हामीले ग्लोबल डेभलपमेन्ट इनिसिएटिभ त्यसलाई चाहिँ जिडिआईले सपोर्ट गरेको, जेएसआईले सपोर्ट गरेको होइन भन्ने हिसाबले कुरा गरिराखेको छ, त्यो आइराखेको छ। तर कुनै नेपालको जसरी पञ्चशीलताका आधारमा असंलग्न परराष्ट्र नीति, कुनै पनि देशको सुरक्षा रणनीति अथवा हरेक हिसाबले कसैको पक्ष नलिने जुन असंलग्न परराष्ट्र नीति छ त्यो विपरीत भयो होइन? अथवा कसरी हेर्नुभयो तपाईँले यो जीएसआईमा प्रधानले अथवा नेपालले समर्थन जनायो भनेर चिनियाबाट वक्तव्य आउनु, तर नेपालमा फेरि नेपालको परराष्ट्र मन्त्रालय त्यस्ता किसिमको वक्तव्य त्यो सहमति भएको कुरा उल्लेख नगर्नु, कसरी हेर्नु?
होइन, सहमति नेपाल सरकारले भएको छैन भनेपछि त्यही नै सत्य हो नि, अर्काले भनेको त हामी मान्ने कुरा भयो।
तर होइन, फेरि चिनले पनि त्यो ढङ्गले नेपालले ग्रिन सिग्नल नदिकन त्यसरी ऊ पनि अविश्वसनीय भएर त्यतिको हच्चल लेख्ला फेरि
लेख्दैन, लेखेन चिन फेरि अलि अलि
भन्नाले यिनीहरूले चाहिँ दोहोरो स्ट्यान्डर्ड, डबल स्ट्यान्डर्ड भूमिका खेले कि सर?
अब त्यो
यिनले पहिला हुन्छ भने यता आएर विरोध हुने चाहिँ नहुने, जस्तो काङ्ग्रेसका प्रवक्ता डाक्टर प्रकाश महतले पनि प्रधानमन्त्री त्यसो भन्नुभएको कुरा हामी यसमा सहमत छैन भन्नुभयो सिधै।
हो, त्यो त तपाईँको रियाक्सन हुँदै गएपछि त्यहाँ मात्र होइन, देशभित्रको रियाक्सन होइन, यो अन्तर्राष्ट्रिय रियाक्सन हुन्छ।
हजुर
कहाँ कहाँ हेऱ्यो यो कुटनीति मामलामा कुटनीति हो नि त, नेपालले के नै गर्ने हो र त्यहाँ
हो, मान्छे प्रधानमन्त्री लेखे भन्नाले संसद जवाब दिनु पर्यो यो विषयमा होइन? साँच्चै सहमति भएको हो कि होइन? नेपालको परराष्ट्र मन्त्रालयले अथवा परराष्ट्र सचिवले भन्ने प्रधानमन्त्री तैचुक मैचुकको अवस्थामा केही पनि बोल्नु भएको छैन अहिलेसम्म यो विषयमा।
त्यो त संसदमा जवाब दिनै परिहाल्छ।
के होला त? समर्थन जनाउनु भयो होला उहाँले?
संसद अहिले अब संसदमा के सुन्नु, पर्खौँ न कहिले छ उहाँले जवाब दिने, संसदमा उहाँले जवाब दिनुपर्ने हुन्छ। अब संसद यदि त्यहाँ मिलेर आएको भने चिन सरकारसितको फेरि सम्बन्ध विश्वसनीयतामा त फेरि यदि चिन सरकारले सही लेखेको हो भने त फेरि गडबड भयो नि त।
अनि न जापानसँग हेर्नु त फेरि मिलिटरी परेडमा सहभागी भयो, त्यो कुराले पनि विवाद भएर सबैभन्दा ठुलो दात्री नेपाललाई सहयोग गर्ने, आर्थिक सहायता एड गर्ने, चिनको त बिआरआई लगायत त्यो ऋणमा होला होइन, उसले त सहायता नै गरिरहेछ, अनुदान जस्तो सहयोग गरिरहेछ जापान।
त्यो मात्र चिन अमेरिका हो होइन, ऋण पनि छ, ऋण पनि कहाँ दिन्छ र सबैले नेपाललाई।
मिलिटरी परेडमा जसरी जापानको अतिक्रमण विरुद्ध, जापानी साम्राज्यवाद फाँसीवाद विरुद्ध दोस्रो विश्वयुद्ध जसरी जापानले चिनमाथि आक्रमण गर्यो, भरे चिनले नै पछि लखेट्ने काम भयो, चिनै भन्नाले चिनले विजय भयो भनेर 80औं विजयोत्सव मनाइराख्दाखेरि नेपालका प्रधानमन्त्री सहभागी भए। चिनिया राष्ट्रपति सी जिनपिङ आफै हुने भइहाले, रुसी राष्ट्रपति भ्लादिमिर पुटिन र उत्तर कोरियाली नेता सर्वोच्च नेता किम जोङ उनको पनि सहभागिता रह्यो। नेपालका प्रधानमन्त्री त्यहाँ किन सहभागिता जनाइरहेको? जापान सरकार जस्तो त्यस्तो हाम्रो सहयोगी दात्री निकाय देशलाई किन चिड्याएको भनेर पनि बौद्धिक वर्गमा एक ढङ्गको आलोचनाको बहस भइरहेछ। तपाईँले कसरी हेर्नुभयो त्यसलाई?
अब त्यो जापानले कसरी लिएछ हामीले किन हेर्नु होइन, जापानले केही प्रतिक्रिया गर्छ, जे प्रतिक्रिया गर्छ त्यो अब कुटनीति मामला हो के, कुटनीति मामला हो।
हो हो हो
जापानको के प्रतिक्रिया गर्छ त्यो जापान र सरकारको, हाम्रो नेपाल सरकारको बिचको कुरा भयो, हामीलाई त केही थाहा छैन, हामीले भनेर भएको पनि होइन।
हो हो हो
त्यो मात्र होइन, त्यो परेडमा अमेरिकाको पनि विरोध छ होइन।
हो हो अमेरिकाले त त्यो ट्रम्पले स्ट्याटस लेखे हामी विरुद्ध तिमीहरू एक भएछौ भनेर।
अब जापान त्यो चाहिँ नि अब नेपालले पनि त्यहाँ हो भने
नेपालको पनि जानकारी त उसलाई पक्कै थियो होला अमेरिकी राष्ट्रपति ट्रम्पलाई।
किन त्यहाँ गएकै हो नि, त्यो गएको त्यो कसो त्यो के हो कसो हो भन्ने कुराको त्यो जे भएको छ घटना हो भने पनि होइन भने पनि त्यसको असर त पर्छ।
हो हो
हेर्नुहोस्, हामीले यसलाई के ठिक के बेठिक नभनौँ, के ठिक के बेठिक यसको के असर पर्छ त भविष्यमा भन्नेले गर्दा दिने भन्ने हो कि।
हजुर हो हो
कहीँ राम्रो असर पऱ्यो भने राम्रै पो हुने हो कि, नराम्रो भयो भने असर परिहाल्छ। त्यो तपाईँ
मान्छे असमूलक परराष्ट्र नीति विपरीत प्रधानमन्त्री कुनै देशको सैन्य रणनीतिमा समर्थन जनाउनु त्यो आपत्तिको विषय हो कि होइन?
असर नपरेन त्यो नेपालको नीति असंलग्न भएको कारणले होइन, त्यो तपाईँको आग
जस्तै एमसिसी अन्तर्गत इन्डो पेसिफिक रणनीतिमा नेपाल सहभागी हुनुहुन्न, यो त सैन्य रणनीतिको एक हिस्सा हो एमसिसी भनेर पनि आलोचना भएको थियो नि त।
भनेको छ। अब त्यस कारण चाहिँ नि यो असंलग्न परराष्ट्र नीति समात्ने हाम्रो आन्तरिक कुरा भयो।
हो
तब तपाईँ अन्तर्राष्ट्रिय कुराहरूमा तपाईँको कूटनीतिक सम्बन्धहरूमा तपाईँले कसरी व्यवहारमा गरिन्छ त्यो फेरि फरक कुरा भयो।
हो
अब हामी नेपालीहरूले प्रश्न गर्दाखेरि यो पक्षधरता हुन्छ भने असंलग्न भएन है। अब भने असंलग्न किन भएको भने दुईवटा पोल थियो पहिला, यो क्यापिटलिस्ट पोल थियो, पश्चिमा पोल थियो, एउटा कम्युनिस्ट पोल थियो होइन, त्यो किन कोल्ड वार थियो।
हो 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 हो
त्यो बेलामा बिचमा टिक्नको लागि यो झगडा नपरौँ भनेर असंलग्नमा। अहिले त कोल्ड वार सोल्ड वार छैन होइन, कुनै ब्लक त छैन, ब्लक नभएको यो असंलग्न परराष्ट्र नीति पनि काम नलाने भइसक्यो कि। तपाईँ आफ्नो देशलाई जे इच्छा गर्नुहोस्, यो अहिले
ए कसैको पक्ष नलिने भन्ने हिसाबले देशलाई कहीँ पुर्याउँदैन फेरि।
अब पुऱ्याउँछ कि पुऱ्याउँदैन त्यो तपाईँले खेल्न जान्नु पर्यो। आजकलको जमाना भनी भनी वैश्य युग हो कि यो, वैश्यहरूको बनिया युग भन्छ नि, व्यापारले चल्ने हो सबै।
हो हो
तपाईँ अरू गफले लगाउनु मात्रै हो, तपाईँसित कमाएर खान मार लाग्नलाई त व्यापार गर्नुपर्छ।
हो हो
तपाईँले यहाँ कसले जोतेर भात खाएर मात्र बस्छ र? त्यस कारण तपाईँले सक्ने के हो त? तपाईँले कुन बेलामा कुनसित हो हेर्नु त, भारतको हेर्नुभयो भने भारतको चाहिँ नि सबैसित सबैसित राम्रो हो।
हो
अहिले अलिकति चिनसित अमेरिकासित ट्यारिफ भएको, त्यो ट्यारिफ पनि वास्तवमा भारतसित धेरै होइन कि द्वन्द्व, चिनसित चाहिँ नि जहिले पनि हो, रुससित जहिले पनि हो, भारतसित खासै द्वन्द्व होइन।
हो
धेरै साह्रो अलि यिनीहरूले भ्याएको पनि छैन, समाधान पनि मलाई लाग्छ किन भारतीय सामान जान्छ उता, उनीहरूले ट्यारिफ लगाइदिएको, चाइनिज सामान अब अमेरिकन सामान पनि हामी किन्छौँ नि त भन्यो भने होइन, अनि फेरि ट्यारिफ चाहिँ त्यो दुबईले 0-0 पनि गर्न सक्छ।
हो हजुर। अब अन्त्यमा एउटा मात्रै विषय, डाक्टर लेखजङ थापा जो राष्ट्रिय स्वतन्त्र पार्टीबाट यही कार्तिक 17 गते रूपन्देहीको क्षेत्र नम्बर 3 मा हुन गइरहेको उपनिर्वाचनको उम्मेदवार बनाउने राष्ट्रपालले निर्णय गरेको अवस्थामा उहाँका विषयमा बहुविवाहको विषय आयो। यसअगाडि तपाईँसँग मैले संवाद गरेँ, तपाईँको घर नजिकै पर्छ, 500 मिटरकै दूरीमा डाक्टर लेखजङ थापा घर छ, तपाईँको छिमेकी पनि डाक्टर लेखजङ थापा पर्नुहुन्छ भन्ने हिसाबले पनि संवाद हुँदाखेरि एक ढङ्गले त्यसको चर्चा फरक ढङ्गले भइराख्दाखेरि अहिले फेरि बहुविवाहको विषयमा त्यो आइतबार सेतोपाटीले ल्यायो, तर मङ्गलबार बिहान उहाँले फेरि मैले सम्बन्ध विच्छेद गरिसकेँ एकजना श्रीमतीसँग, त्यो हिसाबले मेरो परिवार न समस्यापूर्ण छ न गैरकानुनी छ भन्ने हिसाबले आफ्नो कुरा राख्नुभयो। तर सेतोपाटीले फेरि पछि घरबाट निकालेको, मानसिक यातना दिएको र खाना समेत नदिएको भन्दै कान्छी पत्नीले हालेको थिइन् मुद्दा। बहुविवाह गरेका लेखजङले कान्छी श्रीमतीले मुद्दा दिएपछि गरेका थिए अदालतमा मिलापत्र भन्ने विषय आयो। यसलाई कसरी हेर्नुभयो तपाईँले?
मैले त्यसलाई पारिवारिक कुरा भन्छु, पारिवारिक कुरामा केही पनि हेर्दैन। कसैको पारिवारिक कुरामा भन्ने कुरा तपाईँ सार्वजनिक कुरा भनौँ होइन, पारिवारिक कुरा त हरेक घरमा अब खोतल्दै जानुभयो भने त तपाईँको पेट चिर्नु भने सबै पेटमा आची नै आची छ त
हो हो हो, होइन भन्नाले मिलाएर राख्न सक्यो भने बहुविवाह पनि अपराध होइन भन्न खोज्नु।
होइन, केही मतलब भएन। तपाईँको त्यहाँ बेला सेला मात्र यहाँ चाहिँ आज मैले पोस्ट गरेको थिएँ, तिनवटा श्रीमती रहेछ, तिनवटा श्रीमती अलग अलग लाग्छ, त्यो श्रीमती पाल्नलाई बेला सरकारले भत्ता दिँदो रहेछ क्या, कर लिएर जनताको करले।
हो ए हो र, अनि
यो को भने यो कुनै बेलामा कुनै मापदण्ड हो
भन्नाले अनावश्यक बदनाम गराउन खोजियो। त्यसो भए डाक्टर लेखजङ थापालाई राजनीतिक रूपमा यसलाई राजनीतिकरण गर्ने, उनको विषयलाई पारिवारिक कुरालाई राजनीतिकरण गर्ने भन्नाले उनको उम्मेदवारी कमजोर बनाउन,
होइन, यो राजनीतिकरण हो होइन, त्यो हुँदैन, त्यो तपाईँको त्यो होइन, त्यो हेर्नुहोस् राष्ट्रिय प्रभाव पर्छ के त्यसको, राष्ट्रिय प्रभाव हरेक नेताहरूको चरित्रको बारेमा हान्दै गयो भने राष्ट्रिय प्रभाव पर्छ नि त, त्यो खोजेको हो त्यो।
उनको जितलाई प्रभावित पार्न। हो हो,
तर त्यो रूपन्देहीमा त यो भनेर त्यो भनेर भोट हाल्नेवालै छैन। रूपन्देहीको मान्छे अथवा चितवनको मान्छे एक सुर्का भइसके के सम्भावना छ।
जित्न सक्छन् लेखजङले? हो
तर अब त्यो के भने जनताको कुरालाई नभनौँ, किनभने हामीले त्यसरी जनताको मनको कुरा गोप्य मतदान हुन्छ त्यहाँ तपाईँले यो र त्यो अब हेर अहिले त सुरु नै भएको छैन, नमिनेसन हुन्छ, नमिनेसन
हो हो। तर माहौल चाहिँ हेर्नुहोस् त, उन आठै आकाङ्क्षीहरू उनलाई सहयोग गर्न भनेर अगाडि बढेको भिडियोहरू बुधबार मैले बेलुका देखिराखेको थिएँ।
होइन, ठिकै छ,
उनले बोलेको कुराहरू मैले सामाजिक सञ्जालमा मेरो विषय भनिसकेँ, अब यसलाई हल्ला गर्नु पर्दैन भन्ने हिसाबले कुरा गरिरहेको थिएँ।
ठिक छ। अब जनताले, जनता जनार्दन हो, जनताले जे गर्छ गर्छ। हामीले
अब त्यो उम्मेदवार छनौट प्रक्रिया विषयमा चाहिँ राप्रपाले पनि त्यसरी नै प्राइमरी इलेक्सन गर्ने भन्ने कुरा गर्यो, राष्ट्रसभाकै त्यो ढङ्गको अनुसरण गर्न खोजेको जस्तो कि कसरी हेर्नु भन्नाले यो गगनले पनि प्रश्न गरेको विषय थियो। त्यो हिसाबले यो प्राइमरी इलेक्सन यो एक ढङ्गले भन्दा प्रशंसनीय यो पद्धति हो अथवा कस्तो लाग्यो तपाईँलाई यो?
होइन यो सक्ने भने व्यवहारिक रूपमा सक्ने भने यो उत्तम हो, किनभने दलभित्र टिके पर्दा नेताको चाकरी गर्दै मात्र जाने, जनताको कार्यकर्ताले के भन्छ वास्तै नगर्ने, जुन चाहिँ त्यसलाई ब्रेक गर्ने तरिका गगनले अरूहरूले युवाहरूले भन्नु कारण के भने सबै दादागिरी नेताहरूको चले के, तपाईँ चाकरी गरेर बुढा बुढा
हो हो हो, बुढो नेताहरूको त्यही पनि पार्टीको सभापति अध्यक्षहरूले।
किचनमा भित्र लगेर कसैको कुरा नसुन्ने, कसैले बोल्यो भने कारवाही गर्ने, निकालिदिने होइन, दलबाट निकालिदिने, त्यो गरिरहेको चाहिँ देखिन्छ नि पर्याप्त रूपमा।
हो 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 हो
त्यस कारण चाहिँ यो तरिका चाहिँ एक किसिमको ठिक हो, त्यो तरिका ठिक हो।
हो
तर व्यवहारिक चाहिँ म नेपालको केसमा धेरै व्यवहारिक चाहिँ होइन, रूपन्देहीमा एउटा चुनाव हुँदा, काठमाडौँमा एउटा चुनाव हुँदा गर्नु र देशभरिका लाखौँ क्यान्डिडेट हुन्छ होइन, त्यो सबैले गर्नु भनेको
हो, टेक्नोलोजीले अलिकति नेपाललाई अथवा त्यो जनशक्तिले
त्यसलाई होइन, पैसा पनि चाहिन्छ, खर्च पनि हुन्छ, चुनाव गर्नु पनि खर्च हुन्छ नि,
होइन, जस्तो राजसभाले पनि त अब पर आकाङ्क्षी 25,000 उठायो होइन, सबैले सक्दैन, नसक्न सक्छ।
त्यो त सक्दैन अरूले। अहिले त सांसद भएको हुनाले ठिकै त, वडा सदस्यले के गर्ने, वडा अध्यक्षले के गर्ने।
यहाँनिर फेरि यही प्राइमरी इलेक्सन विषयमा नि एउटा डाउट चाहिँ सिर्जना भयो। जस्तो भन्नाले डाक्टर लेखजङ थापाको नाम त आयो, तर त्यहाँ सुलभ खरेलले आँसु नै चुहाएर अँगालो मारिराखेको थियो। हुन त त्यो संवेदना भावनाको कुरा पनि होला, तर त्यहाँ कसको कति मत आयो भन्ने कुरा सार्वजनिक गरिएन। अनि फेरि सञ्चार माध्यममा सुलभ खरेललाई बनाउन रवि लाइन चाहेको, तर विपिन कुमार आचार्य जो लुम्बिनी प्रदेश इन्चार्ज हुनुहुन्छ राजसभाको, उहाँ र अनि कार्यवाहक सभापति डोल्पा सातरलाई डिपी अर्यालले डाक्टर लेखजङ थापाले बनाउन खोजेको भन्ने कुराहरू आयो। अनि मतदानको दिन आधा जस्तो केन्द्रीय सदस्यहरूले मतदानमा भागै लिएनन्, बहिष्कार गरे भन्ने कुरा यसले त कहीँ आशंका जन्माउने ठाउँ छ।
क्यान्डिडेट चयन गर्ने रूपन्देहीको लागि त रूपन्देहीको हकमा के अर्थ भएन कि, रूपन्देहीको हकमा भएन। तर चुनाव
भन्नाले बाहिर बाहिर चाहिँ प्राइमेरी इलेक्सन भन्ने भित्र चाहिँ गोजीबाटै निकाल्यो हो कि भन्ने जस्तो आशंका चाहिँ
त्यो हो भने पनि त्यो कुनै अचम्म कुरो चाहिँ भएन है। तर मोटामोटी हामी बाहिरबाट हेर्दा के छ भने चुनाव भएको छ, सल्लाह भएको छ, निर्णय गरेको छन्, कसैले त्यसमा भित्रबाट कसैले आलोचना गरेको छैन, होइन, आलोचना गरेको छैन।
हो हो
अझ नोमिनेसन हुन बाँकी छ, नोमिनेसन हुँदासम्म के हुन्छ, नाम फिर्ता लिनेसम्म के हुन्छ, भित्र क्यान्डिडेट आउँछ कि आउँदैन पार्टीको, यी सबै कुरा हेरेपछि मात्रै भन्नुहोस्।
हो
अहिले चाहिँ के छ भने अहिले चाहिँ सामान्य रूपमै गएको भन्ने म मान्छु यसलाई।
हजुर। अहिले जस्तो सर अब यहीँनिर डाक्टर लेखजङ थापाकै विषयमा कुराकानी गर्दा चाहिँ अब अहिले सामाजिक सञ्जालले फेरि उनी विरुद्ध अर्को अभियान जस्तो भन्नाले उनी त अयोग्य रहेछ उम्मेदवार बन्नको लागि जस्तो यसअघि अब निर्वाचन आयोगको पत्र अनुसार के छ भने प्रतिनिधि सभा सदस्य तथा प्रदेश सभा सदस्य निर्वाचन 2079 को समानुपातिक निर्वाचन प्रणालीतर्फ बन्द सूचीमा नाम समावेश भएको व्यक्ति उम्मेद्वार हुन नपाउने कानुनी व्यवस्था रहेको बेहोरा समेत सम्बन्धित सबैको जानकारीलाई अनुरोध गर्दछौँ भनेर त्यो वक्तव्य निर्वाचन आयोगको वक्तव्य पहिलेकै वक्तव्य अहिले सामाजिक सञ्जालमा भाइरल भइरहेको छ।
साउन महिना
त्यहाँ चाहिँ फेरि डाक्टर लेखजङ थापा राजसभाका उम्मेद्वारको त्यो फोटोसहित ए यिनी त अब उम्मेद्वार बन्न अयोग्य रहेछ भनेर प्रचार भइरहेछ। यो विषयलाई कसरी हेर्नु? उनी चाहिँ नागरिक उन्नति पार्टी रञ्जिता श्रेष्ठ नेतृत्वको नागरिक उन्नति पार्टीको समानुपातिकको बन्द सूचीमा 9औं नम्बरमा भएको कुराहरू आएको थियो, कसरी हेर्नुभयो? तर यहाँनिर म तपाईँलाई स्मरण गरौँ, आजभन्दा 3-4 महिना अगाडि मात्रै उनले त्यसबाट राजीनामा दिएको र त्यो पार्टीले पनि स्वीकृत गरेको कुरा आइसकेको छ फेरि।
यस कारण यो एक पक्षीय जुन छ नि निर्णय कुराहरू बाहिर आउँछ, यो सबै चरित्र हत्या गर्ने, रोक्ने, यो चाहिँ गलत भने अर्काको
ए भन्नाले उनले राजीनामा दियो, पार्टीले स्वीकृत गरेपछि उनी सूचीमा छैनन् नि अहिले त, होइन? यसलाई यसरी यो उनी अयोग्य भनेर प्रचार गर्न मिल्छ?
होइन। अब होइन, मैले भनिहालेँ यो त चरित्र हत्या, अर्कालाई हान्ने, अर्कालाई खराब छ के छ भनेर राजनीति गर्ने त मैले अस्ति पनि भनेको थिएँ।
हो
नेपालको त्यो नेपालीहरू सबैको त्यस्तो भयो र अहिलेको युवाहरू झन् बढी भयो, पार्टीका जुन युवाहरू, साइबर सेनाहरू यस्ता यो बढी भयो, डिपफेक बनाउने, आर्टिफिसियल इन्टेलिजेन्सको आइरहेछ, मान्छे तोकेर गरेको छ अरे होइन।
हो हो होइन, सोडियम अहिले त अस्ति अमित मगर विरुद्ध हो
अब यो एकदमै धेरै निच तल्लो स्तरको यस्तो कुरा
भन्नाले यिनलाई नि बदनाम गर्न खोज्यो यो, होइन? फेक हो नि यो हेर्दाखेरि त, होइन?
अब मलाई थाहा छैन अझै पनि यो कुरा, त्यो चिठी पनि फेक हो कि अहिले केही कुराकै सोसियल मिडियामा आउँदा म हो गरेर हिँड्नुहुन्न कि यो चिठी पनि फेक हो कि
हो त्यही भएर त नियमन गर्न लाग्यो सरकारले होला नि त।
होइन, के नियमन गर्ने? आइसकेपछि तपाईँले सरकारले गर्यो कि झन् विश्वास गर्दैन यहाँ। अहिले तपाईँले सरकारले गर्यो एउटा छैन, सरकारले गर्यो भने यो त
भन्नाले डाक्टर लेखजङ थापा विरुद्ध चाहिँ प्रायोजित रूपमा एक हुल लाग्यो।
उसको विरुद्ध होइन, रासोपाको विरुद्ध, के लेखजङको विरुद्ध। लेखजङलाई त भर्खरै हामी मान्छेहरूले चिने होइन, यो यही रासोपामा होला होइन।
हो तपाईँको इन्टरभ्यूले अझै चिना होला अस्ति मेरो मसँगको इन्टरभ्यू।
अब रासोपाका त क्या मान्छेहरू धेरै छन् नि होइन, चिनाए यो के चिनायो भने हामी छिमेकी रहेछ भन्ने चिनायो, अरू के ठुलो कुरो भएन होइन।
हो
अब उहाँ त्यो कतिसम्म सही हो यो चिठी एक, दोस्रो कुरा चाहिँ अर्काको बन्द सूचीमा अहिले छ कि छैन, दुई।
हजुर हजुर होइन, त्यो सञ्चार माध्यमले पढाए अनुसार 3 महिना अगाडि नै उनले राजीनामा दिएको कुरा आयो।
सुन्नुहोस्, सबै रेरेकै कुरा भयो क्या यहाँ। यहाँ अझै पनि आधिकारिक रूपमा बोल्नु पर्नेले बोलेको छैन, कसले बोल्नु पर्यो भन्दा भोइसमा बोल्नु, पार्टीले विज्ञप्तिमा बोल्नु पर्यो, निर्वाचन आयोगले विज्ञप्तिमा बोल्नु पर्यो।
हो डाक्टर लेखकले बोल्नु पर्यो, पार्टीले बोल होइन, भोइसमा बोल्दा फेरि ध्वनि प्रदूषण होला, प्रहरीले नबोल्नु भनेको छ, म्यासेज गर्नु भनेको छ, फेरि गाह्रो छ।
त्यस्तो कुरा होइन, यो त गम्भीर कुरा भयो नि, त्यस्तो भने होइन, कसैलाई बाधा नपार भने हो कि त्यसले पनि नबोल भने होइन, कि सबै यही बाङ्गोटिङ्गो कुरा गर्छौँ कि हामी। के भनेको के भने तपाईँले आफ्नो अधिकार प्रयोग गर्दा अर्काको अधिकार हनन नगर्नु, के कति नराम्रो कुरा होइन,
हजुर यो तर यो असभ्य समाजमा काम लागेन।
असभ्य होइन, यो समाजमा तयार छैन कि पूर्वाधार रूपमा।
ए ए सही भन्नु हो,
अब तपाईँ बाटोमा हिँड्दा हर्न नबजाउनु भन्छ, हर्न नबजाउनु भने मान्छे त्यसै दिनभरि बाटो क्रस गरेर हिँडेको छ कि हान्दैला भने हर्न बजाएर त कमसेकम, नत्र त मान्छेलाई हानिदिन्छ त्यहाँ।
कहिले जान दिँदैन। हो
मार्ने कि हर्न बजाउने भन्नु त, मान्छे मार्नु ठिक कि हर्न नबजाएर होइन, कि हर्न बजाएर मान्छे जोगाउनु ठिक भन्ने क्वेसनमा लग्यो कि हामी कहाँ छौँ भन्नु त रातले हेर्नुहोस् न।
हो हो ठिकै थियो।
यथार्थबाट धेरै उत्ताउलो भएर के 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 विषयको अर्काले घोडा चढ्यो भनेर खाँबो चढ्न हिँडेर हुन्न भन्ने मात्रै मेरो कुरा, अरू केही पनि होइन। यसको मतलब गर्नै हुन्न भने होइन।
अब अन्त्यमा जाँदा एउटा मात्रै प्रश्न, हुन त लामो भइसकेको छ। अघि प्रधानमन्त्री चीन भ्रमणको विषयमा कुराकानी हुँदाखेरि जस्तो लिपुलेखको विषय त्यसरी उठाउँदाखेरि कतिपय यहाँ बौद्धिक वर्गले चाहिँ त्यसरी ठाडो भाषामा उठाउने कुरा हुँदैन। व्यापारका कुरा, निर्यात व्यापार, आयात व्यापारको कुरा, हाम्रो सामानहरू तिम्रो देशमा पुर्याइदियो, भन्सार निःशुल्क गरिदियो, यस्ता कुराहरू पो उठाउनु पर्थ्यो। अनि ए मेरो भूमि तिमीहरूले गरेछौ भनेर झन् कमजोर प्रस्तुति, फितलो प्रस्तुति भयो भनेर पनि आलोचना गरे कतिपयले प्रधानमन्त्रीको त्यो। ल मानौ उहाँले उठाउनु भयो त, अनि तिमीहरूको मामला हो भनेर झन् उल्टो झन् सम्बन्ध भएको सम्बन्धलाई पनि झन् बिगार्ने जस्तो काम गरे भनेर पनि कतिपयले आलोचना गरे। लिपुलेखको विषय उठाउनु चाहिँ कतिको वाञ्छनीय अथवा कतिको उचित लाग्यो तपाईँलाई? अब भारतसँगको आसन्न भ्रमणमा यो विषयहरू कसरी उठ्ला, के लाग्छ छोटो करीमा?
अब त्यसपछि भारतको भ्रमण हुन्छ होइन। अब
चीनमा त्यसरी उठाउनु राम्रो हो कि होइन?
चिनसितको अहिले भिजिट चाहिँ नि कुनै एजेन्डा देखिएन।
हो,
एजेन्डा बिन बोलाएको अब्जर्भको कुरा भात खान गएको भयो, भात खान गएको, फोटो खिचाउन गएको, यति हो, केही पनि भएको छैन।
संयुक्त वक्तव्य केही पनि आएन, खास भोज भतेरमा सहभागी भएको जस्तो मात्रै
अरू अरू देशको दुई पक्ष पनि भएको छ
हो। होइन, लिपुलेखको विषय उठाएको विषय के भन्नुहुन्छ तपाईँ?
होइन। भेट्दाखेरि त भइहाल्छ के कुरा लाग्यो भने चिनले त्यसलाई वास्ता गरेन।
हो, होइन, कतिको उचित हो उहाँले त्यसो भए महान काम गर्यो त्यो उठाएर?
नेपालको राज होइन भन्ने भेटेपछि त भन्नु पर्यो, भेटे त भन्नु पर्यो नि।
एमाले भने जस्तो पुरै दन्तबजान गर्नुपर्ने हो केपी ओलीको?
यो भएर हामीलाई राम्रो भएन, यो त तपाईँले यो गरेको त हामी खुसी छैन त भनेको त ठिक छ नि, भन्नै पर्छ के, कामै हो भन्ने।
ए ठिकै हो भने चाहिँ हो, हो, आँटै गर्नु पऱ्यो नि होइन?
आँट के आँट, जसले पनि भन्ने हो। मलाई जा भने म पनि भनिदिन्थेँ भेट्न पायो भने, अहिले पनि भनिदिन्छु भेट्न पाओस् न।
तर यहाँ त्यो पुरै हिरो भयो, हाम्रो छाती चाहिँ सगरमाथाभन्दा अग्लो भयो भने जस्तो, हाम्रो शिर सगरमाथाभन्दा अग्लो उचाइ भयो भने जस्तो भजन गाउनु पर्ने चाहिँ छैन होइन?
ए भाइ केही छैन, केही भजन गाउन्न गाउनेले, भजन टोलीले त गाउने हो नि। भजन टोलीले मादल बजायो, खोजेडी बजायो भने तपाईँलाई किन बजायो भन्न पाइएन, भजनको काम के हो? त्यता पनि नजानुहोस् के। कुरो के हो भने समाधान भयो के।
केही पनि भएन नि
ए आयो फुस्सा कुरा गरेको त के कुराको त त्यस्तो कुराको के कुरा भएर
भने उहाँले शैली त्यो ढङ्गले राम्रो भएन, कुटनीतिक शैली भयो।
होइन। शैली पनि राम्रै भयो, हात जोडेर नमस्कार गरेर भन्यो होला नि, खुट्टै समातेर भन्यो होला नि भन्न त, त्यो हामीलाई थाहा भएन। तर कुरा किन भन्नै पर्ने काम हो क्या त्यो, शैली नै फैली हामीलाई कहाँ थाहा छ त्यो सुनेछौ तपाईँ, सुन्नु भएको छ
त्यो ठिकै उहाँले भन्नुभएको ठिकै हो होइन?
कसले?
तर चिनिया विदेश मन्त्रालयबाट यो लिपुलेखको विषय नेपालको प्रधानमन्त्री कुरा उठाए, कोही आएन।
अब उसले त्यो भन्यो, यता जाने इन्डियाले उसमा चाहिँ नि ग्लोबल सेक्युरिटीमा इनिसिएटिभमा नेपालले साथ दियो भने यसले फेरि होइन भन्यो।
यता
अब यस्तो हो, उसले पनि केही भयो भनेन, उसले पनि यता के भएन।
यस्तै होइन, टाइम चाहिँ हातमा लाग्यो केही न केही भने
यो औचित्यहीन एजेन्डाहीन भिजिट हो के। अस्ति भर्खर चिन त अस्ति भर्खर गएर आएकै हो नि, अलि अगाडि होइन, अलि अगाडि गएर आएको हो नि चिन।
हो।
चिन जानु कामै छैन नि अहिले। त्यो एससिओको उसमा बोलायो भने, अब बोलायो भने एउटा निम्तो खान गयो
भनेपछि जे होस् चिन भ्रमण भयो, बेजिङ साङ्घाई देख्न पाए होइन?
होइन, त्यो त पहिला पनि गएको थिएँ त्यस्तो कुरा।
होइन, प्रधानमन्त्री मात्रै अरूले देख्न पाए टोलीमा, कोही कोही त्यहीँ अड्केर पनि
प्रधानमन्त्रीजी अरूले त्यो 27 जना गएको थिए, 27 किन गयो, किन गयो होला 27 जना बुझ्दैन कि मैले गएको छ। मुख्य कुरा अब के भने एजेन्डा चाहिँ नि बनारसको हुन्छ क्या, प्रधानमन्त्री दुईवटा भेट्छन् नि, हो त्यहाँ हुन्छ।
हो।
अब भारतले के के राख्छ कुरा होइन, अब त्यहाँ कुरै हुने होइन, कुरा उठान मात्रै हुने हो। अहिले एउटा कमिटी भन्ने हुन्छ, कमिटी परराष्ट्र सचिव अथवा टेक्निकल कमिटी,
के के उपहार दिने कुरा छ हेरौँ। अब प्रचण्डको मुर्रा भैँसी त भ्याकुते रोग लाएर मऱ्यो भन्ने कुरा आयो,
एउटा थुप्रै थियो नि त्यो 8-9 वटा कतिवटा देश थियो।
15वटा ल्याएका हुन् ल्याउन
अच्छा त्यो एउटा त मरे त के बिग्रियो अरे, एउटा हजुर अलि महँगो त महँगो थियो
हो, करोड पर्ने हो झन्डै।
त्यो भएका ठुलो जहाँलाई नदिने, फेरि भारतले जुन पाइ देशलाई नदिने उनीहरू त्यो राखेको के एकदम
ए त्यो त राम्रै रहेछ त त्यसो। तर यहाँ जे पनि उडाउने तपाईँले अघि भनेको थियो त्यो खालि नकारात्मक रूपमा हेर्ने नेपालीहरूको बानी नै।
इन्टेलेक्चुअल प्रपर्टी भारतले कसैलाई पनि दिन्न, नेपाल स्पेसल हो त्यो हो।
ए मान्छे प्रचण्डको क्षमता त्यो मुर्रा भैँसी ल्याउनु पनि हो।
त्यो भैँसी त्यो हाम्रो घरको पालेको भैँसी थियो अरे, खाने यति केही पनि नदिने, त्यो त तपाईँको त्यस्तो जन्माउँछ कि त्यो तपाईँले उसले जुन छ नि उसको इन्टेलेक्चुअल प्रपर्टी अरू कसैलाई पनि दिन्न।
मान्छे एकदमै अनुसन्धानमा सहयोगी कुकुरहरू ल्याउने कुरा छ ओलीले, फेरि त्यो पनि उपलब्धि नै होला।
कुकुर त मान्छेभन्दा, कुकुरको त तपाईँको भाइ विदेशतिर त कुकुरको तलब मान्छेको भन्दा धेरै हुन्छ, पुलिसको कुकुर।
ए किनभने गार्ड गर्छ उनले, सुरक्षा गर्छ।
ए उसै मान्छेले गर्न नसक्ने कुकुरले गर्छ त कुकुर चाहिएन। यहाँ पनि हत्यारा सत्यारा चोर पुलिस सुलिसले सक्दैन, हत्यारा चोर चोर समात्नु पनि कुकुरले गर्ने हो।
अब नेपालको कोही पनि मान्छेले गर्न नसकेर कुकुरै लगाउने हो कि?
कुकुर त त्यो कुकुर त्यस्तो कुकुर पाउनु त फेरि त्यो उसको काम ठ्याक्कै त्यही हो त, के गर्नु त?
मान्छे बहुपयोगी हो कुकुर
समस्या हो नि, 22 ठाउँमा समस्या छ।
हो।
यो समस्या समाधान गर्न तपाईँ निरन्तर रूपमा लागिरहनु पर्यो। भुइँ भुइँ गरेर विदेशलाई छिमेकीलाई गाली गर्ने, नेतालाई गाली, एउटा नेतालाई उचाल्ने, एउटा थेचारेर तपाईँले कहिले पनि समाधान गर्न सक्नुहुन्न के।
हो हो।
झन् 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 तपाईँको अर्काको नजरमा खत्तम काम नलाग्ने नेताहरू छन् भन्ने मात्र सङ्केत सन्देश दिन्छ कि।
हस्, महत्त्वपूर्ण समय धन्यवाद मिन्सर।
हस्, नमस्ते।